एक असफल मान्छे दुनियाँको डरले आफ्नो सोच परिवर्तन गर्छ। एक असफल मान्छे दुनियाँको डरले आफ्नो सोच परिवर्तन गर्छ भने एक सफल मान्छे आफ्नो सोचले दुनियाँ परिवर्तन गर्छ। नमस्कार, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा नवीन दाहाल यहाँहरू सबैलाई स्वागत गर्दछु। आजको परिवेश, आजको यो दृश्यले पक्कै पनि यहाँहरूले अनुमान गर्नुभयो, आजको नयाँ दिग्दर्शन हामी ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नारायणगढको सभा हलबाट नै सञ्चालन गरिरहेका छौँ। गत प्रस्तुति यदि यहाँहरूले हेर्नुभएको थियो भने यहाँहरूलाई धेरै कुराहरूको अवगत भएको छ। आज पनि यस नारायणगढ क्षेत्रमा रहनुभएका थुप्रै उद्योगी व्यवसायहरूमध्येबाट केही प्रतिनिधि उद्योगी व्यवसायीहरूको माझमा हामी छौँ र उहाँहरूका केही जिज्ञासाहरू छन्, केही प्रश्नहरू छन्, उहाँहरूका केही व्यक्तिगत कुराहरू छन्, पारिवारिक कुराहरू छन्, सामाजिक कुराहरू छन् र केही व्यावसायिक कुराहरू छन्। यी कुराहरूमा केन्द्रित भएर आजको नयाँ दिग्दर्शन हामी प्रस्तुत गर्दैछौँ। यसका लागि यो छलफलमा, यो चर्चामा हुनुहुन्छ आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंह आयर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा पनि स्वागत छ।
ओम शान्ति, धन्यवाद।
ओम शान्ति। गत प्रस्तुति हाम्रा दर्शकहरूले धेरैले हेर्नुभयो होला भन्ने अनुमान गर्न सक्छौँ। यदि हेर्नुभएको थिएन भने पनि हाम्रा दर्शकहरूलाई भनौँ कि नारायणगढ क्षेत्रमा रहनुभएका थुप्रै उद्योगी व्यवसायीहरूको चाहना रुचि चाहिँ के पायौँ भने राजयोग मेडिटेसनमा उहाँहरू सहभागी हुन चाहनुहुन्छ, तर यसले हामीलाई के सहयोग गर्न सक्छ भन्ने खालको धेरै जिज्ञासाहरू उहाँहरूले ल्याउनु भयो। अनि कतिको चाहिँ समयको व्यस्तताले गर्दाखेरि कसरी हामी सहभागी हुन सक्छौँ भन्ने कुराहरू भयो। युवाहरूलाई कसरी ब्रह्मकुमारीजीले मोटिभ गर्न सक्छ, के प्रेरणा दिन सक्छ, हामीलाई के सहयोग गर्न सक्छ उद्योगी व्यवसायहरूलाई भन्ने पनि भयो। रामसिंहजी, गत प्रस्तुति यहाँ हुनुहुन्थ्यो, हामी सँगै थियौँ, कस्तो अनुभव गर्नुभयो गत प्रस्तुति हाम्रा उद्योगी व्यवसायीहरूसँग कुरा गरिरहँदाखेरि? गत प्रस्तुतिको थोरै हामी संक्षेपमा चर्चा गरौँ।
वास्तवमा पहिलेको प्रस्तुतिमा हाम्रो नारायणघाट स्थित उद्योगी व्यवसायीहरूले अत्यन्तै अभिरुचि प्रकट गर्नुभएको छ र उहाँहरू सकारात्मक देखिनुहुन्छ। खास गरी राजयोगा मेडिटेसन हामीले जीवनमा गर्नुपर्दछ, किनभने यो गर्दाखेरि हामीले व्यावसायिक क्षेत्रमा त्यसमा पनि हामी प्रगति गर्न सक्छौँ। व्यावसायिक क्षेत्रमा काम गर्दाखेरि हामी अथक भएर रहन सक्छौँ। मनमा कुनै प्रकारको दुविधाहरू, मनभित्र कुनै प्रकारको चिन्ताहरू हुँदैन, बरु त्यसलाई निराकरण गर्ने पक्षमा राजयोगको अहम भूमिका हुने भएको हुनाले हामीले आफ्नो व्यवसायको सँगसँगै हाम्रो पारिवारिक जीवनको सँगसँगै वास्तवमा अहिलेको समयमा, अहिलेको परिवेशमा राजयोगा मेडिटेसनको अति आवश्यकता छ र यसले हाम्रो मानसिक स्थितिलाई सशक्त बनाउँछ र कार्यव्यवहारमा पनि हामी जुन काम 8 घन्टामा गर्नुपर्ने हो त्यो 6 घन्टामा सम्पन्न गर्न सक्छौँ भन्ने किसिमको मनस्थिति, त्यो ऊर्जा, त्यस किसिमको एकाग्रता यसबाट वृद्धि हुन्छ भन्ने किसिमको रिफ्लेक्सन हामीले उहाँहरूबाट पाएका छौँ।
सुन्दर। रामसिंहजी, आज पनि हामीसँग थुप्रै व्यवसायहरूमध्येबाट केही प्रतिनिधि व्यवसायीहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, उहाँहरूकै कुरा सुनौँ, उहाँहरूकै समस्यामा केन्द्रित भएर आज पनि हामी चर्चा गरौँ। सहभागी मध्ये कसैको कुरा सुनौँ।
ओम शान्ति। म दुर्गालाल सापकोटा, म भरतपुर 15 र मेरो व्यवसाय चाहिँ म स्टिल सम्बन्धी कामहरू गर्छु र यसमा प्रष्ट रूपमा भन्दा जडीबुटी प्रशोधन गर्ने मेसिनहरू बनाउँछु। र मलाई एउटा अति भन्न मन लागेको कुरा के भने, हामी बिरुवा अङ्कुरण हुने बेलामा नै हामीले यी चिजहरूलाई चाहिँ रोप्न त्यसमा सेचन गर्न सक्यौँ भने हामीले सोचेको कुराहरू चाहिँ परिवर्तन हुनसक्छ होला जस्तो मलाई फिलिङ भयो। र म आज यो इजी लाइफ फर बिजी पिपुलको उसमा धेरै प्रभावित भएँ। र मेरो भन्न खोजेको कुरा चाहिँ के हो भने, हाम्रो ब्रह्माकुमारी राजयोगको विश्वविद्यालयहरू यिनीहरू छन्, तर मैले त्यो नभनिकन कम्पलसरी रूपमा हामीले चाहिँ गर्न नसकेला। तर मेरो प्रस्ताव चाहिँ के हो भने, आजको यस परिवेशमा हाम्रो जेनेरेसनमा नैतिकताको धेरै कमी देखिन्छ। त्यो संशोधन, त्यसलाई परिवर्तन गर्नको लागि हामीले जुन कुराहरू राखेका छौँ, यसलाई हामीले बच्चाकै उसबाट अब अप्सनल कोर्स या कसरी ऊ गर्न सकिन्छ, त्यो बच्चाकै मनस्थितिलाई चेन्ज गर्दै लान सक्यो भने पक्कै पनि त्यसको फिडब्याक राम्रो हुनसक्छ। र मेरो प्रश्न यो हो, र हामीले बच्चाहरूको त्यो मनस्थितिलाई परिवर्तन गर्नको लागि शैक्षिक सत्रको कुन लेभलदेखि हामीले त्यसलाई चाहिँ गर्न सक्यो भने त्यो मोटिभेटको राम्रो स्थितिमा पुग्न सक्छ, यो बारेमा मैले थोरै चाहिँ जिज्ञासा राखेँ।
सुन्दर। रामसिंहजी, अहिले धेरैको माग पनि छ कि पहिला पहिला विद्यालयमा नैतिक शिक्षा पढाइ हुन्थ्यो, यो भ्यालु एजुकेसन भनिन्छ, मूल्य शिक्षा भनिन्छ, त्यो पढाइ हुन्थ्यो, नैतिकवान हुन्थे पहिलाका बच्चाहरू, त्यसै गरी पिँढी बढ्दै जान्थ्यो। अहिले त नैतिक शिक्षाको पढाइ नै भएन विद्यालयमा भनिन्छ। यहाँहरूलाई पनि धेरैको मागहरू भएको होला, उहाँले बहुत राम्रो सन्दर्भ उठान गर्नुभयो।
नै अत्यन्तै सुन्दर प्रश्न उहाँले राख्नुभएको छ। वास्तवमा यो अभावलाई अहिलेको विद्यार्थी वर्गमा जस्तो उहाँले बडो राम्रो प्रश्न गर्नुभएको छ, बीजलाई नै हामीले राम्रो बनायो भने मात्रै बिरुवा राम्रो हुनसक्छ, त्यसले राम्रो फल दिन सक्छ भने जस्तै हाम्रा बच्चाहरूलाई स्कुल लेभलदेखि नै यदि हामीले आध्यात्मिक शिक्षा, नैतिक शिक्षा, राज्यको शिक्षाहरू दिन सक्यौँ भने वास्तवमा उहाँहरूको संस्कारलाई हामी एउटा परिष्कृत संस्कार बनाउन सक्छौँ। उहाँ ठुलो मानिस मात्रै होइन, भविष्यमा एउटा राम्रो व्यक्ति बनेर मुलुकलाई, परिवारलाई, सबैलाई एउटा राम्रो सपोर्ट गर्ने, राम्रो योगदान दिने व्यक्ति बन्न सक्छ। त्यसका लागि वास्तवमा ब्रह्माकुमारीले विभिन्न कार्यक्रमहरू चलाइरहेको, जस्तो एउटा टच the light भन्ने जुन कार्यक्रम छ त्यो अन्तर्गत हामीले 9-10 क्लासका विद्यार्थीलाई दिइरहेका छौँ। त्यसै गरी हाम्रो ईश्वरीय विश्वविद्यालयले विभिन्न युनिभर्सिटीहरूसँग इन्डियामा र हामीले पनि टियुमा पनि एउटा एमओयु चाहिँ गरिसकेका छौँ, कन्ट्याक्ट चाहिँ भएको छ, तर त्यसलाई इम्प्लिमेन्टेसनमा अझै पनि ल्याउन सकेका छैनौँ। त्यसैले विभिन्न लेभलमा यो नैतिक शिक्षा, मूल्यनिष्ठ शिक्षा भन्छ। अझ जीवनमा सबभन्दा ठुलो कुरा भनेको भ्यालुज एन्ड भर्चुजको कुराहरू, यो कुरा चाहिँ शैक्षिक लेभलबाटै, पढाइको लेभलबाटै यदि हामीले विद्यार्थीमा दिन सक्यौँ भने उहाँहरूको चेतनामा, उहाँहरूको विचार र भावनामा र पछि आफू कर्म व्यवहारमा आउँदाखेरि जब उहाँहरूलाई जिम्मेवारी प्राप्त हुन्छ त्यो बेला पनि त्यो जिम्मेवारीलाई उहाँले बहुत इमान्दारीपूर्वक र सर्वहितका लागि अरूलाई दिउँ भन्ने भावनाका साथ निष्काम भावले, निस्वार्थ भावले राम्रो सेवा दिन सक्ने हैसियत उहाँहरूमा, त्यो योग्यता हामीले दिन सक्छौँ, त्यो योग्यताको व्यक्तित्व विकास गर्न सक्छौँ। र यसका लागि अहिले नेपाल सरकारले पनि शिक्षा मन्त्रालय अन्तर्गत जुन योग दिवसहरू मनाइराखेको छ, यो राष्ट्रिय योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस, विभिन्न तरिकाले यो नैतिक शिक्षाका कोर्सहरू तयार भएका छन्। अहिले 11-12 क्लासमा त अप्सनल विषयका रूपमा पढाइ पनि हुने गरिरहेको छ। एकातिर हाम्रो ब्रह्माकुमारीको त अन्तर्राष्ट्रिय रूपमै भनौँ न विभिन्न युनिभर्सिटीमा चाहिँ एमओयु भएर कार्यक्रम चलिरहेको छ। हामीले पनि त्यही अन्तर्गत एमएससी इन भ्यालु एजुकेसन गर्ने मौका पायौँ। यस्तो किसिमको उच्च कोटिको पढाइ युनिभर्सिटीसँग, बाहिरका युनिभर्सिटीसँग टाइअप गरेर चाहिँ वास्तवमा ब्रह्माकुमारीले चलाइरहेको छ र नेपाल सरकार पनि यसमा अत्यन्त सकारात्मक छ र भविष्यका दिनहरूमा उहाँले उठान गरेको कुरामा वास्तवमा हाम्रा युवा पिँढीहरूलाई, बच्चाहरूलाई हामीले नैतिक शिक्षा, आध्यात्मिक शिक्षा र योगको शिक्षा दिन सक्छौँ र उहाँहरूको भविष्यलाई हामीले उज्जवल बनाउन सक्छौँ। एउटा त्यो दलाई लामाको पनि यहाँ भनाइ आउँछ, हिजो होलिडेज दलाई लामाले एक ठाउँमा के भनेको छ भने 8 वर्षकै उमेरदेखि, यहाँ उमेरको छैन, 8 वर्ष अलिक चेतन भइसकेको हुन्छ, यदि 8 वर्षकै बच्चाहरूलाई पनि हामीले मेडिटेसन सिकाउन सक्यौँ, योग सिकाउन सक्यौँ भने ऊ एक जेनेरेसनभित्र, एक पिँढीभित्र हामी संसारको सबै हिंसा हत्यालाई समाप्त गर्न सक्छौँ। वास्तवमा चिन्तन राम्रो राम्रो आइरहेको छ। यस सन्दर्भमा ब्रह्माकुमारीले विद्यार्थी भाइ बहिनीहरूको लागि विभिन्न कार्यक्रम चलाइरहेको हुन्छ। हामीले ठाउँ ठाउँमा हाम्रा सेन्टरहरूमा र ठाउँ ठाउँमा हामीलाई इन्भिटेसन पनि हुन्छ। यहाँ त टच the लाइटको हाम्रा बहिनीहरूले भाइहरूले पनि क्लास गराइराख्नु भएको छ, काठमाडौँमा चलिरहेको छ, विभिन्न ठाउँमा चलिरहेका छन्। वास्तवमा उहाँले गरेको कुरामा पुरै अझै हामी धेरै सफल भएका छैनौँ, ठुलो टिम चाहिँदो रहेछ, त्यसका लागि धेरै मेन पावर चाहिँदो रहेछ, तैपनि कार्यको थालनी भएको छ। निश्चित रूपमा हाम्रा भावी सन्ततिहरूका लागि एउटा राम्रो वातावरण बन्ने माहौल हामीले देखेका छौँ। यहाँले उठान गरेको जुन विषय छ त्यो विषय साकार हुन्छ हजुर, त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ।
सुन्दर। अन्य सहभागीमध्ये कसैको केही जिज्ञासा? माइक।
मेरो नाम गोविन्द प्रसाद अर्याल, मेरो चाहिँ भरतपुर नगरपालिका वार्ड नम्बर 2 मेरो घर। म हालचाल चाहिँ यो पर्यटन क्षेत्रमा होटल व्यवसायमा छु। र अरू कुरा म के भन्न चाहन्छु भने हजुरहरूले आयोजना गरेको त्यस्तो कार्यक्रम अहिले जुन चलिरहेछ, मैले भन्न खोजेको कुरा यो मान्छेहरूलाई अहिले चाहिँ मैले इन्डियाका तमाम ठाउँहरूमा हेर्दाखेरि प्रवचन दिने र चाहिँ मान्छेहरूले चाहिँ हप्ताको एकपटक आएर चाहिँ तपाईँको प्रवचनमा बस्ने, ज्ञानका कुराहरू सुन्ने त्यस्तो चाहिँ देखिन्छ। हाम्रो नेपालमा त्यस्तो ट्रेन्ड छैन। यहाँहरूले सुरुवात गर्नुभयो त्यो कुराकानी। त्यस कारण चाहिँ मैले यहाँ तमाम बसेका चाहिँ हाम्रा मित्रहरू, अब व्यवसायीहरूलाई पनि फेरि के भन्दाखेरि आफ्ना परिवारका छोराछोरीलाई पनि लिएर आएर अब यो कार्यक्रममा ल्याउने सहभागी बनाउने, उनीहरूलाई एउटा तपाईँको असल नागरिक बनाउनुको निमित्त फेरि पनि हामीले प्रयत्न गर्नु छ। यो चाहिँ तपाईँहरूको गरेको कार्यक्रमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले उमाशङ्करज्यूलाई फेरि एकपटक उहाँले चाहिँ तपाईँको गुर्खाको कुरा गर्नुभयो, समय मैले बढी लिएँ, गुर्खाको कुराहरू बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यस्तो पनि नबेचेर पनि काम चल्दो रहेछ, बिजनेस व्यापार त हुँदो रहेछ। एउटा उहाँले सुरुवात गर्नुभयो, किनभने यी गुट्खा बन्द गरिदिएको भए यो बजारमा फोहोरै त्यो हुन्थेन, माखका मुखहरू बिग्रिनै थिएनन्, धेरै धेरै नोक्सान पनि हुने थिएन होला। उहाँलाई म पनि फेरि एकपटक मेरो तर्फबाट फेरि ताली बजाइदिन म अनुरोध गरेँ। हस्, धन्यवाद।
रामसिंहजी, धेरै व्यवसायीहरूको अथवा अन्य व्यस्त मानिसहरूको के भनाइ हुन्छ भने हामी अब व्यवसाय गर्नु कि काम गर्नु कि तपाईँहरूको सत्सङ्गतिर जानु, यो मेडिटेसन गर्न जानु होइन, तपाईँहरूको संस्थामा आउने फुर्सदै हुँदैन भन्नुहुन्छ। यो राजयोग मेडिटेसन गर्नको लागि संस्थामै जानुपर्ने, ब्रह्मकुमारीमै आउनुपर्ने हो कि घरमा बसेर पनि व्यवसायीहरूले अथवा व्यस्त मानिसहरूले घरमा पनि मेडिटेसन गर्न सक्नुहुन्छ, के भन्न सक्छौँ?
वास्तवमा हामी के भन्छौँ भन्दा तपाईँहरू अब सिक्नुको लागि त आउनु पनि पर्यो। जस्तो हामी व्यवसायमा जतिसुकै व्यस्त भए पनि केही यस्ता सामाजिक क्रियाकलापहरू हुन्छन् जसमा हामी सहभागी हुन्छौँ। मानौँ न कुनै चाहिँ दसैँको कार्यक्रम आयो, कुनै समाजले चाहिँ एउटा कुनै कार्यक्रम आयोजना गरेको छ, धार्मिक कुनै किसिमको एउटा चाहिँ त्यहाँ प्रवचनको कार्यक्रम गरेको छ या सप्ताह लगाएको छ भने त्यहाँ त हामी टाइम निकाल्छौँ नि वास्तवमा। त्यसै गरी हामी के भन्छौँ भने ब्रह्माकुमारले जुन एउटा तरिका बताएको छ राजयोगा मेडिटेसन कसरी गर्ने, यसको लागि बेसिक आधारभूत के हो त, कस्तो किसिमको ज्ञान चाहिन्छ आत्माको विषयमा, परमात्माको विषयमा, कर्म सिद्धान्तको विषयमा, र त्यसपछि कर्मक्षेत्रमै रहेर मेडिटेसनलाई सहज तरिकाले अभ्यास गर्ने तरिकाहरू सिक्नका लागि कम्तीमा 7 दिनको 1-1 घन्टाको क्लासको कुरा हामी गर्छौँ। त्यो सिकिसकेपछि तपाईँहरूलाई दैनिक रूपमा तपाईँको व्यवसायले, तपाईँको कार्यव्यस्तताले यदि टाइम दिँदैन भने पनि तपाईँ चाहिँ घरमै बसेर त्यो अभ्यास गर्न सक्नुहुन्छ र बिचबिचमा काउन्सिलिङ गरेर यस्तो यस्तोमा के गर्ने भन्ने पनि तपाईँहरूले त्यो चाहिँ नि सेवा लिन सक्नुहुन्छ। त्यसका लागि ब्रह्माकुमारी अर्गनाइजेसन हरेक ठाउँमा छ, अहिले ठाउँ ठाउँमा खोलिदिएको छ। पहिले एकै ठाउँमा चाहिँ कहाँ कहाँ टाढाबाट आउँथे, अहिले जुन जुन लोकेसनमा तपाईँहरू हुनुहुन्छ त्यो लोकेसनमा पनि वास्तवमा सेवा केन्द्रहरू उपलब्ध छन्। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तपाईँको व्यवसायमा यसले कुनै असर पार्दैन। अझ हिजो अस्ति तपाईँ फ्रस्ट्रेसन हुने, डिप्रेसनको जस्तो हुने, के के मनस्थिति, अघि हाम्रो दिदीले एउटा कुरा उठाउनु भएको थियो, वास्तवमा भुके पेट भजन होतनु गोपाला, वास्तवमा हो, खानु त सबैलाई चाहियो, बस्नु पनि पर्यो, तर त्यो भन्दैमा धेरै खाएर पनि मान्छे आजभोलि झन् रोगी भइरहेछन्। खानु नपाउने भन्दा पनि बढी खाएर मान्छे रोगी हुने अवस्था पनि छ। गुटखा खाएर, रक्सी खाएर या के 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 आहार विहारमा जुन किसिमको अशुद्धि छ, यो सबै कुरोलाई नियन्त्रण गरेर फजुल खर्च भन्छ नि, वेस्टेज खर्चहरूले पनि मान्छे दुखी भइरहेको अवस्था छ। तर राजयोगा मेडिटेसनले हाम्रो जीवन पद्धतिलाई एउटा यस्तो किसिमको अनुशासित बनाइदिन्छ, हामी सबै कुरोमा ब्यालेन्स बनाउन सक्छौँ र थोरै पैसामा पनि धेरै काम गर्न सक्छौँ, थोरै पैसामा पनि हामी आफूलाई सन्तुष्ट राख्न सक्छौँ। त्यस्तो किसिमको विधि सिक्नुका लागि वास्तवमा तपाईँहरू सुरुमा केही सिक्नुहोस्, त्यसपछि तपाईँ आफ्नै व्यवसायमा घरमा बसेर यदि तपाईँको समयले साथ दिँदैन भन्दा त्यो गर्न सक्नुहुन्छ। त्यसको लागि त्यो चिज चाहिँ सेवा केन्द्रले तपाईँलाई सहजीकरण गरिदिन सक्छ। यसको लागि पनि ढुक्क रहनु भयो राम्रो।
हजुर, हाम्रो सहभागी मध्ये उहाँलाई माइक प्लिज।
ओम शान्ति। म राजेन्द्र कुमार पिया, म यही भरतपुर महानगरपालिका वार्ड नम्बर 1 को बसोबास गर्ने व्यक्ति हो। मेरो पेसा चाहिँ होटल छ र मेरो जिज्ञासा के छ भने यहाँलाई राम सरलाई चाहिँ के छ भने जो यो आजको कार्यक्रम राख्नु भएको छ यो महाजनहरूलाई अथवा व्यवसाय गर्नेहरूलाई दिनुभएको छ, एकदम उत्तम छ। तर के छ भने अहिलेको परिस्थिति के छ भने कोभिडपछि अथवा भनौँ न सबै महाजनहरू सबै व्यवसायहरू व्यवसाय नभएर एकदमै सोच्दा सोच्दा धेरै बिजी भएको छ, सोच्दैतर्फ बिजी भएको छ। यसलाई के छ भने अलिकति राज्यले हेर्ने दृष्टिकोण पनि यहाँ कमी नै छ। यसको लागि हुन त राजनीतितिर नलाग्नु भनेर भन्नुभएको छ पहिला, तर नभन्दा भन्दै पनि राजनीतितिर पनि लाग्नुपर्ने अवस्था कतै पर्छ कि, मेरो यो जिज्ञासा हो। किनभने यहाँले भन्नुभएको छ पाठ्यक्रम समेतको लागि चाहिँ यस किसिमको एउटा तनाव व्यवस्थापनदेखि लिएर आध्यात्मिक एउटा चाहिँ शिक्षा दिनुपर्छ भनेर पाठ्यक्रममा पनि व्यवस्था गर्नुभएको छ भने जस्तै इजी लाइफ फर बिजी पोलिटिसियनहरूको लागि पनि केही सोच्नुपर्ने चाहिँ छ कि छैन यहाँहरूले? वास्तवमा मलाई त के छ भने महाजनहरूलाई अथवा देशलाई सञ्चालन गर्नको लागि, देशलाई शक्तिशाली र आर्थिक रूपमा शक्तिशाली बनाउनको लागि पोलिटिसियन अथवा राजनेताहरूलाई नै बाट नै हुन्छ। किनभने राजनेताहरूले कस्तो किसिमको चाहिँ आफ्नो देशलाई बनाउने भन्ने कुराहरू पोलिसीमै भर पर्ने भएकोले त्यतातर्फको के छ यतातिर पनि मेरो यो एउटा जिज्ञासा।
सुन्दर जिज्ञासा राख्नुभयो रामसिंहजी, किनभने व्यापार, व्यवसाय, उद्योग अथवा सम्पूर्ण व्यवसाय सञ्चालन गर्ने भनेको त अब राज्य सञ्चालन प्रणालीले हो, त्यसमा प्रत्यक्ष सहभागी हुने हाम्रा राजनीतिक व्यक्तित्वहरू हुन्।
उनीहरूको लागि पनि यस्ता कार्यक्रम हुनुपर्ने हो, यहाँहरूले गर्नुभएको छ कि छैन भनेर भन्नु हो।
अत्यन्तै सुन्दर प्रश्न उठाउनु भएको छ। वास्तवमा हाम्रो ब्रह्माकुमारीजमा सबै वर्गका सबै व्यवसायका मानिसहरूका लागि सेवा विभागहरू बनेका छन्। त्यसमध्ये जस्तो उद्योग व्यवसायहरूको लागि एउटा चाहिँ प्रभाग बनेको छ भने त्यसै गरी राजनीतिकहरूलाई पोलिटिसियनहरूको सेवाका लागि पनि एउटा पोलिटिसियन सर्भिस विङ बनेको छ। राज्य सत्तामा रहने मानिसहरूको हातमा निश्चित रूपमा अधिकार हुन्छ, पोलिसी मेकिङ उनीहरूले गरिराखेका हुन्छ, हरेक क्षेत्रको पोलिसीको सबै बागडोर उनीहरूको हातमा हुने भएको हुनाले उहाँहरूको बुद्धिमा पनि आध्यात्मिकता होस् र सर्वहितका लागि उहाँहरू निस्वार्थ भावले, निष्काम भावले हामी मुलुकका, हामी समाजका सबैका एउटा सेवाधारी हौँ, हामी सर्भिस होल्डर हौँ, मालिक नभइकन हामी सेवाधारी हौँ। हामीले सेवा गर्नुपर्छ, हामीले आफ्नो हितको लागि होइन। हामीलाई जुन जनताले यति ठुलो पदवी, यति ठुलो जुन सम्मान दिएको छ, जुन जिम्मेवारी हामीलाई दिएको छ, यो जिम्मेवारी जनताको नासो हो। त्यसैले यस ट्रस्टलाई हामीले गुमाउनु हुँदैन। यसमा हामीले कुनै अमानतमा खयानत भन्छ नि, यसमा कुनै प्रकारको हामीले चाहिँ बर्बादी गर्नु हुँदैन अथवा यसलाई मिसयुज गर्नु हुँदैन भन्ने चेतना अभिवृद्धि गर्नका लागि हामीले पोलिटिसियनहरूका लागि पनि बिचबिचमा यस्ता कार्यक्रमहरू बोलाउँछौँ, उहाँहरूलाई पनि बोलाएर कार्यक्रम गर्छौँ। एकचोटि त सांसदहरूलाई नै राखेर हामीले सबै कुरा गऱ्यौँ, तपाईँहरू यस्तो पोलिसी बनाउनुहोस्, तपाईँहरू आफै पहिले आफ्नो स्थितिलाई यस्तो बनाउनुहोस् कि हो हामीले समाजको सेवा गर्नका लागि कति हामी आफूभित्रबाट एउटा समर्पित भाव हुनुपर्छ, सेवाभाव राख्नुपर्ने हुन्छ भन्ने किसिमको मनस्थिति उनीहरूको पनि बनोस् भन्ने हिसाबले हाम्रो पिएस साहबले उठाएको कुरो वास्तवमा राम्रै छ। उहाँहरूको लागि पनि ब्रह्माकुमारीले सेवा दिइरहेको, त्यही भएर 20वटा विङहरू मार्फत सबै क्षेत्रका मानिसहरूलाई समेट्ने हिसाबले सेवा प्रवाह भइरहेको छ। तर अब के छ भने सेवा गर्दै जाँदाखेरि कसले कति एडप्ट गर्छ। जस्तो आज हामीले उद्योग व्यवसायहरू बिजनेसम्यानलाई राखेका छौँ, यहाँहरूलाई कुरा त हामीले धेरै सुनायौँ, यहाँहरूमध्ये कतिजनाले त्यसलाई एडप्ट गर्नुहुन्छ, कति स्वीकार गर्नुहुन्छ, कति जीवनमा लागू गर्नुहुन्छ, त्यो त यहाँहरूमा डिपेन्ड गर्छ। त्यसै गरी पोलिटिसियनहरूलाई पनि हामीले बोलाएर बिचमा कार्यक्रमहरू गरिरहेका हुन्छौँ। धेरै मतलब एउटा सहयोगी पनि छन्, धेरै मानिसहरूले केही कुरो महसुस पनि गरेका छन् र त्यो हिसाबले सर्टेन अब तुरुन्तै नहोला तर परिवर्तन उहाँहरू पनि आइरहेको छ। र यहाँले आएको जिज्ञासामा भविष्यमा यस्ता नीति मेकरहरू भनौँ न, नीति निर्माताहरू र मुलुकलाई चलाउने मुलुकका चाहिँ प्रशासकहरू, मुलुकलाई चलाउने लिडरहरू, नेतृत्ववर्गहरूलाई पनि आध्यात्मिक ज्ञानले निश्चित रूपमा सकारात्मक र सेवाधारी रूपमा परिणत गर्नेछ भन्ने हाम्रो विश्वास।
सुन्दर। अरू कोही सहभागी हुनुहुन्छ भने लास्टमा।
म रामशरण सिलवाल, म चाहिँ बुक्स एन्ड स्टेसनरी र फर्निचर व्यवसायसँग सम्बन्धित छु। यहाँहरूको यो महत्त्वपूर्ण कार्यक्रमको लागि धन्यवाद। र मेरो एउटै प्रश्न हो, अघिल्लो एपिसोडमा धेरै कुराहरू उठिसकेको छ। युवाहरूलाई यो यस्तो किसिमको सुन्दर कार्यक्रममा सहभागी गराउन सक्यो भने धेरै समस्याहरू हल हुन्थ्यो भन्ने मलाई लागेर युवा केन्द्रित कार्यक्रमहरू ओमसा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले के के ल्याएको छ र के के गर्दैछ, किन युवाहरूलाई समेट्न सकिरहेको छैन भन्ने मात्र हो। धन्यवाद।
धेरै धन्यवाद। रामसिंहजी, युवाहरूको कुरा आयो अघि पनि, अब राजनीतिज्ञहरूको लागि कार्यक्रम भएको छ कि छैन भन्ने कुराहरू आएको थियो। यसरी अहिले त हामी उद्योगिक व्यवसायहरूको लागि गरिरहेका छौँ। यो युवाहरूलाई मात्रै केन्द्रित गर्ने कार्यक्रमहरू हामीले के के गरेका छौँ?
युवाहरूलाई कसरी समेट्ने र युवाहरूलाई पनि हामीले आध्यात्मिक ज्ञानबाट कसरी लाभान्वित गर्ने, यतापट्टि आकर्षित गर्ने भन्ने विषयमा ब्रह्माकुमारीको युवा प्रभागले प्रशस्त काम गरिरहेको छ। वास्तवमा आज त हाम्रो कार्यक्रमै उद्योग व्यवसायहरूको लागि हामी बिचबिचमा अझ सबभन्दा बढी हाम्रो नेपालको पनि युवा प्रभागले धेरै राम्रो काम गरिरहेको छ। धेरै युवाहरूलाई हामीले मेडिटेसनको कुरा गर्छौँ, अहिले जुम मार्फत पनि धेरै युवाहरूलाई हामीले जोडिरहेका छौँ, मुलुकभरि नै जोडिरहेका छौँ। तसर्थ युवा पिँढीहरूमा धेरै किसिमको एउटा सोचमा परिवर्तन नै आइरहेको छ। अब यहाँलाई अहिले हामीले देखाउन सक्यौँ, वास्तवमा अहिले हाम्रो जति पनि टिम छ, आज हाम्रो 9, 8, 10 जना जुन टिम देखिरहनु भएको छ सबै युवा भाइ बहिनीहरू हुनुहुन्छ। युवामा एउटा राम्रो जागृति पनि छ, उनीहरूलाई अलिकति मोटिभेट गरेर हामीले आध्यात्मिकताप्रति आकर्षित गर्न सक्यौँ र भ्यालुजको विषयमा उनीहरूलाई जानकारी दिन सक्यौँ भने युवा एउटा स्पिरिटले दिलले वास्तवमा लागिरहेको छ। हामी कहाँ ब्रह्माकुमारीजमा धेरै युवाहरू, अब अहिले पो हामी चाहिँ उमेर भयो, हामी युवामै आएको हो, म 21 वर्षमा यो ज्ञानमा आएँ। यस्तै हाम्रा तमाम साथीहरू अब अहिले एजले गए, अहिले हाम्रा जति पनि भाइहरू देख्नु भएको छ युवाहरू नै देखिराख्नु भएको छ। युवाहरूको लागि हामीले प्रशस्त कार्यक्रम चलाउँछौँ, उहाँहरूका क्वेसनहरू, उहाँहरूका समस्याहरू, उहाँहरूलाई कसरी चाहिँ प्रमोट गर्ने भन्ने विषयमा प्रशस्त कार्यक्रम भइरहेको छ र विभिन्न चाहिँ ब्लड डोनेसनको कार्यक्रमहरूमा, समाजसेवाको कार्यक्रमहरूमा हाम्रा युवा भाइ बहिनीहरू अगाडि बढिरहेका छन्। तर एउटै सवाल के हो भने ब्रह्माकुमारीको पढाइमा केवल मान्छेलाई कलेक्ट गरेर ठुलो समूह मात्रै देखाउने कुरा होइन। यहाँ त के भने क्वालिटी र क्वान्टिटीको दुइटै कुरा आउँछ। क्वालिटी मेन्टेन गर्ने हो। हाम्रा युवा पिँढीहरू अहिले जुन किसिमको उहाँहरूको जीवन पद्धति छ, आहार विहार, खानपान, रहनसहन, त्यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ।
यहाँ त केवल लर्निङ एन्ड भनौँ न अरूलाई सिकाउने मात्रै, लर्निङ एन्ड डुइङको मात्रै कुरा छैन, पर बिइङको कुरा छ, बन्ने कुरा छ, ताकि उनीहरूको जीवन आफैमा एउटा स्वअनुशासित बनोस्, मर्यादित बनोस्। उहाँहरूको जस्तो यो कुरा आयो, आजभोलि युवा पिँढी भन्ने बित्तिकै के हुन्छ त, ड्रिङ्किङ छ, स्मोकिङ छ, अन्य कई प्रकारका कुलत दुर्व्यसनमा फसिरहेको अवस्थामा त्यस्तो जीवनलाई एउटा सात्विक जीवनमा परिणत गर्नु भनेको ठुलो चुनौतीको कुरा हो। तर त्यस्तो कुराहरू पनि हामी कहाँ धेरै भइरहेको छ र धेरै युवाहरू आफ्नो जीवनलाई एउटा उदाहरणमूलक बनाएर अनेक युवालाई पनि मोटिभेट गर्ने कार्यमा अगाडि बढिरहेका छन्। चिन्ता नगरौँ, युवाहरू त धेरै छन्, धेरै युवाले नै वास्तवमा यो काम गरिरहेको छ। आज ब्रह्माकुमारीको जति पनि उपलब्धि छ, हाम्रा दिदीबहिनीहरू देखिराख्नु भएको छ, जो खटेर आफ्नो जीवनलाई पूर्ण रूपमा ईश्वरीय कार्यमा लागिराख्नु भएको छ। हेर्नुहोस्, बाहिरी कमाउने, बाहिरी दुनियाँको भन्दा पनि मानिसका दुःख पीड कष्ट, समाजमा भएका अनेक प्रकारका उद्दण्डका कुराहरू, समाजमा भएको डिसअर्डरलाई, समाजमा बढिरहेको अनेक प्रकारको भनौँ न हत्या, हिंसा, पापाचार, अनाचार इत्यादि जति पनि नकारात्मक पक्षहरू छन् त्यसलाई निरूपण गर्नका लागि हाम्रा युवा दिदीबहिनीहरू, युवा भाइहरू खटिरहेका छन्। ठुलो समूहमा युवा जमातले ब्रह्माकुमारीमा काम गरिरहेको छ। तपाईँलाई जानकारी दिउँ, ब्रह्माकुमारीमा 50,000 दिदीबहिनीहरू समर्पित भएर वर्ल्ड वाइज काम गरिरहेका छन्। ठुलो काम भइरहेको छ। र वास्तवमा हाम्रो ब्रह्माकुमारीले अवेकनिङ the youth भन्ने एउटा कार्यक्रमै सञ्चालन गरेको छ, युट्युब च्यानल पनि बनाएको छ, जसबाट हामीलाई राज्यले पनि एउटा अवार्ड गरेको छ होइन। धेरै कुराले हामी अगाडि बढिरहेका छौँ, अझै काम गर्नु धेरै बाँकी छ, तैपनि ब्रह्माकुमारीमा युथका लागि धेरै धेरै कामहरू अगाडि बढिरहेका छन्।
हजुर, धेरै धन्यवाद रामसिंहजी। हामीलाई समयले अलिक दबाब दिइरहेको छ। अन्तिम एकजना सहभागीको हामी कुरा लिन सक्छौँ। माइक।
नमस्कार, ओम शान्ति। म राजेन्द्र ओली। मेरो पेसाले म चाहिँ प्लास्टिकसँग सम्बन्धित व्यवसाय छ, केही उद्योगहरू पनि छ र म चाहिँ उद्योग वाणिज्य सङ्घ चितवनको उपाध्यक्ष पनि हुँ। र आज हामीले जति पनि सेसनमा धेरै कुराहरूमा हामीले अन्तर्क्रिया गरिसकेका छौँ। हामीले बिहान उठ्छौँ, विभिन्न सकारात्मक सोचका कुराहरू पनि हामी धेरै कुराहरू हामी हेर्ने गर्छौँ, सुन्ने गर्छौँ र मेडिटेसन पनि सायद हामी गर्छौँ होला सबैले कुनै न कुनै रूपमा। र त्यसको बावजुद पनि हाम्रो जुन वातावरण छ, हाम्रो इन्भाइरोमेन्ट छ, यति नेगेटिभ छ र यति नेगेटिभ भाइब्सले व्याप्त छ कि हामी जतिसुकै पोजिटिभ हुन खोजे तापनि त्यो हामी हुन सकिरहेका छैनौँ। जस्तै उदाहरणको लागि व्यापारी भन्ने बित्तिकै, व्यवसायी भन्ने बित्तिकै यिनीहरू नाफाखोर नै हुन् र यिनीहरू भनेको ठग्नै बसेका हुन् र यिनीहरूले खालि आफ्नो मात्रै पुँजी बढाउनको लागि चाहिँ काम गरिरहेका छन् भन्ने जुन एउटा चाहिँ सोच यत्रतत्र पाइन्छ र त्यो नेगेटिभ भाइब्सले गर्दाखेरि हामीमा अङ्कुरित हुन लागेको जुन पोजिटिभ भाइब्स छ त्यो पनि सधैँ डाउन हुने, त्यसले सधैँ चाहिँ दबाइराख्ने हुँदाखेरि चाहिँ हामीलाई हाम्रो यो अवस्थामा हाम्रो पोजिटिभिटीलाई चाहिँ कसरी बढाउन सकिन्छ अथवा त्यसलाई कसरी समाजमा हामीले चाहिँ लान सकिन्छ भन्ने मेरो एउटा प्रश्न चाहिँ यो सम्बन्धी हो। धन्यवाद।
रामसिंहजी, धेरै व्यवसायहरूलाई यस्तो हुनसक्छ, अब सबैले हामीलाई नकारात्मकै सोच्छन्, नेगेटिभै सोच्छन् भने अब नेगेटिभै गरौँ न भनेर त्यो दबाबले पनि हुनसक्छ। त्यो नेगेटिभलाई पोजिटिभ बनाउने त्यो थिङ्किङलाई अथवा हाम्रो व्यवहारलाई केही उपाय टिप्सहरू केही हुन सक्छन् संक्षिप्त?
वास्तवमा ओलीजी त्यस्तो नसोच्नुहोस्। वास्तवमा तपाईँहरू भनेको सबैका आवश्यकता परिपूर्ति गर्ने पनि त टिम हो नि। वास्तवमा यदि मानिस अहिले जे पनि उपभोग्य वस्तुहरू लिइरहेका छन्, जे पनि सामानहरू प्राप्त गरिरहेका छन्, तपाईँहरूको मार्फत नै प्राप्त गरिरहेका छन्। तपाईँले ठुलो सेवा दिइराख्नु भएको छ। स्वाभाविक रूपमा जुनसुकै ठाउँमा पनि व्यवसाय गर्यो भने पैसा त कमाउँछ नि मानिसले, केही न केही हुनुपर्छ नि। नोकरी गर्नेले पनि वर्ष महिनाभरि नोकरी गरेर त पैसा त पाइराखेकै हुन्छ नि। त्यसैले तपाईँले आफ्नो व्यवसाय गर्दाखेरि गरेको मेहनतबाट जुन आर्जन गर्नुहुन्छ त्यो राम्रो पक्ष हो। वास्तवमा कुनै अपवादमा यस्तो पनि देखिन्छ कि आर्जन गर्नुपर्ने ठाउँमा यदि अर्कै किसिमले आर्जन गरिराखेका हुन्छन् होइन, अर्कै किसिमले त्यसमा भनौँ न जुन किसिमको स्वच्छता हुनुपर्ने, शुद्ध हुनुपर्ने त्यो छैन भने त्यहाँनिर काहीँ कतै केही कमी कमजोरी छन् भने त्यसलाई रिभाइभ गर्ने र त्यसलाई चाहिँ सुधार गर्ने पक्ष तपाईँहरूको हो। बाँकी दुनियाँका मानिसले के भन्छन् के भन्दैन भन्छ नि, नगरका मानिस र जङ्गलका चराहरूले कुन भाषा बोल्छन् त्यो आफ्नो ठाउँमा छ। त्यसैले अरूको भाषाको बहकाममा लागेर आफ्नो मनस्थितिलाई खराब नगर्नुहोस्। वास्तवमा तपाईँको आफ्नो जुन स्पिरिट छ, आफूमाथि जुन कन्फिडेन्स छ कि हामी वास्तवमा एउटा व्यवसायी हौँ, हामीले राम्रो पेसा दिइरहेका छौँ, सेवा दिइरहेका छौँ, हाम्रो माध्यमबाट सबैको आवश्यकता परिपूर्ति भइरहेको छ, हामी त्यो उत्कृष्ट व्यवसायका मानिस हौँ भन्ने त्यो पनि आफूमा सेल्फ डिटर्मिनेसन भन्छ, सेल्फ कन्फिडेन्स भनौँ न, आफैमा आत्मविश्वास पनि राख्नुहोस्। कहिलेकाहीँ हामी आफ्नो आत्मविश्वासलाई बिर्सेर अरू अरूका भरमा लाग्यौँ भने हामी कहिले पनि स्टेबल हुन सक्दैनौँ। त्यसै अरूले जे भने पनि महात्मा बुद्धलाई दसौँ पटक अरूले गाली दिएर उहाँले कहिले त्यो गाली महसुस गर्नु भएन। जब गाली गर्दा त ऊ थाक्छ, त्यसपछि अनि उसले जब भन्छ महात्मा तपाईँ त यति गाली गर्दाखेरि केही थाक्नु भएन के हो भन्दाखेरि उहाँले राज खोल्नुभयो, भाइ तपाईँले जुन गलत चिज दिनुभयो मलाई, फोहोर कुरा दिनुभयो, मैले त्यो स्वीकारै गरिनँ।
जब मैले तपाईँले दिएका यी फोहोर कुराहरू मैले स्वीकार गरेँ भने त्यो कुरो कहाँ रहन्छ र उसैसँग फर्क्यो नि त। त्यसैले तपाईँलाई कसैले आक्षेप लगाउँछन्, गलत भन्छन्, नेगेटिभ कुरा गर्छन् भने त्यो चिज तपाईँ स्वीकार नगर्नुहोस् होइन। कुनै पनि सडेको कुरा, गलेको कुरा त त्यो ढोङ्ग्रोमा फाल्छ नि, नगरपालिकाको हुँदैन त्यो वेस्टेज बक्समा। तपाईँले आफ्नो बुद्धिमा अरूका नकारात्मक कुरालाई किन राख्नुहुन्छ? बरु त्यो चिजलाई चाहिँ डिलिट गरिदिनु, त्यसलाई चाहिँ सुनेको भन्छ नि, सुनेको नसुने गर्ने भन्छ, लिसन नो इभिल भन्छ नि होइन, नसुने, hear no evil see no evil भने जस्तै वास्तवमा आध्यात्मिकताले हामीलाई त्यो बल दिन्छ। जस्तो यहाँले एउटा कुरा उठान गर्नुभयो, सोच्दा सोच्दै सुन्दा सुन्दै पनि हामी त्यसबाट मुक्त हुन सक्दैनौँ, त्यो नकारात्मकताको प्रभाव हामीमा परिरहन्छ, त्यो इन्फ्लुएन्स, त्यो इम्प्याक्टले गर्दा हामी परेसान हुन्छौँ जुन भन्नुभयो, त्यो मनस्थितिलाई सबल बनाउनका लागि मेडिटेसन एउटा अचुक सूत्र नै हो कि भन्छ नि। एउटा 72 बिमारीको एउटै दबाई भने जस्तै प्यानेसिया भनेर भन्छ नि, अमृतधारा। त्यो अमृतधारा, यो ज्ञानधारा र यो राजयोगको शिक्षा लिनुहोस्, तपाईँका जीवनका सबै नकारात्मक कुराहरू समाप्त भएर जान्छन् र जस्तोसुकै आक्षेपका बिच पनि तपाईँ आफूलाई आफ्नो ठाउँमा स्थिर राखेर अगाडि बढ्न सक्नुहुन्छ। त्यो शक्ति प्रदानका लागि भने हामीलाई आध्यात्मिकता चाहिन्छ। बाँकी दुनियाँको भरमा, दुनियाँका मानिसले भन्दैमा हामी हल्लिने अथवा हामी चाहिँ आफ्नो खुट्टा कमाउने कुरो छैन। अवश्य पनि तपाईँ सफल हुनुहुन्छ। अगाडि बढौँ, सकारात्मक राखौँ र तपाईँ चाहिँ नि जहिले पनि आफ्नो कार्यमा दत्तचित्त भएर लाग्नुहोस्, तपाईँ सफलतालाई प्राप्त गर्नुहुन्छ।
हजुर, सुन्दर। आदरणीय दर्शकहरू, हामीले नारायणगढ क्षेत्रमा रहनुभएका थुप्रै उद्योगी व्यवसायहरूमध्येबाट केही प्रतिनिधि उद्योगी व्यवसायहरूसँग रहेर उहाँहरूका व्यक्तिगत, पारिवारिक, सामाजिक र व्यावसायिक विषयमा छलफल गऱ्यौँ, चर्चा गऱ्यौँ। थुप्रै सन्दर्भ उहाँहरूका अझै पनि बाँकी होलान्। आउने समयले माग गरेमा अनुकूल भएमा फेरि यस्ता कार्यक्रमहरू हामी नारायणगढ क्षेत्रमा फेरि हामी प्रस्तुत गर्दै जानेछौँ। आगामी प्रस्तुति अर्को क्षेत्रका उद्योगी व्यवसायमा हामी पुग्नेछौँ, प्रस्तुत गर्नेछौँ। यहाँहरूलाई हेर्नको लागि आग्रह गर्दछौँ। र आजको कार्यक्रम, हिजोको कार्यक्रममा हाम्रो साथमा रहिदिनु भएकोमा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक रामसिंह अर्ज्यूलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। हुन्छ त, आउने प्रस्तुति यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै आजको नयाँ दिग्दर्शनबाट यो नारायणगढ क्षेत्रबाट ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नारायणगढको यो सभा हलबाट नवीन दाहाल बिदा भएँ। नमस्कार, धन्यवाद।